जनताले सिधै आफ्ना प्रतिनिधिहरूसँग दैनिक बेसिसमा आफ्नो अप्ठ्यारा सुख दुःखका कुराहरू चाहिँ सेयर गर्न सकुन् र त्यो स्थानीय सरकार जनताको पहुँचमा हुन सकोस् भन्ने यो यसको मूल आधारमा नै मलाई लाग्दछ स्थानीय निकाय चल्नुपर्ने हुनाले यसलाई धेरै ठुलो आकारको नगरौँ भन्ने कुरा चाहिँ हामीले राख्दै आएका छौँ। मलाई लाग्छ त्यो अनुसार यो स्थानीय निर्वाचन हामी सबैको सहमतिले अगाडि बढाउनुपर्छ र त्यस्तै गरेर प्रदेश र केन्द्रको निर्वाचन गर्नुपर्छ र यो संविधानलाई हामीले कार्यान्वयन गर्ने कुरा गर्दाखेरि त्यहाँ सरकार र विपक्ष भन्ने हुँदैन, यो संसदको विषय हो र संसदको दुई तिहाईले यी कुराहरूलाई हामीले चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ संविधानको विषयको कुरा गर्दा। यसमा हामी जसरी हिजोको दिनमा एमाले माओवादीको गठबन्धन हुँदा काङ्ग्रेसले आफूले कुरा सघाउने हामीले त्यो दृष्टिकोण राखेका थियौँ र आजको दिनमा पनि त्यही दृष्टिकोणका साथ विपक्षी दल एमाले मलाई लाग्छ सहमतिमै यो कुराहरू सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। र जहाँसम्म यो भूकम्प पीडितका कुराहरू छन्, भूकम्प पीडितको कुरा अत्यन्त संवेदनशील विषय छ। यो पुनर्निर्माणको काम अगाडि धेरै बढ्न सकेको छैन। जनताले पाउने जुन राहत अनुदान हो त्यो द्रुत गतिमा पाउन सकेको अवस्था छैन। यो सरकारले यसलाई प्राथमिकतामा राख्नुपर्दछ र चाँडोभन्दा चाँडो जनताले पाउने अनुदान, पुनर्निर्माणका लागि पाउने अनुदान प्राप्त गर्यो भने जुन मापदण्ड सरकारले तोकेको छ, प्राधिकरणले तोकेको छ, भूकम्पलाई ध्यानमा राखेर प्रतिरोधक मापदण्ड अनुसार चाहिँ यो घर निर्माण कार्य चाँडोभन्दा चाँडो अगाडि बढाउने र अरू चाहिँ सार्वजनिक यातायात क्षेत्रको कार्टेलिङ जस्तो किसिमबाट हरेक दिन यो दुर्घटनाहरू चाहिँ हामी सुन्न परिराखेका छ, अत्यन्त दुःखद घटनाहरू चाहिँ भइरहेका छन्, जनताहरू चाहिँ मरिरहेका छन् यो विभिन्न खाले चाहिँ यो दुर्घटनामा परी। यसलाई पनि व्यवस्थित गर्न र कडाइका साथ नर्म्सहरू, कानुनहरूलाई लागू गर्न जरुरी छ। यी कुराहरूलाई पनि हामीले प्राथमिकतामा यो सरकारले राख्नुपर्दछ र राख्दछ। र सँगसँगै यो विदेश नीतिको कुरा गर्दा मलाई लाग्दछ हामीले हाम्रा दुई ठुला छिमेकीहरू छन्, विकासको बाटोमा धेरै अगाडि उनीहरू बढिरहेका छन्, त्यसको फाइदा नेपालले लिन सक्नुपर्दछ र त्यो लिनको लागि मलाई लाग्दछ हामीले सम्बन्ध विश्वासको आधारमा सम्बन्धलाई विकसित गर्नुपर्दछ। हाम्रो राष्ट्रिय स्वार्थको जुन सीमाहरू छ हामीले चाहिँ कोरेका छौँ, हाम्रो आवश्यकताहरू के हुन्, हाम्रा स्वार्थ, राष्ट्रिय स्वार्थहरू चाहिँ के हुन्, त्यसलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्दै, त्यसलाई चाहिँ सुरक्षित राख्दै हामीले छिमेकीका र अरू देशहरूका चासो र चिन्ताहरू के छन् त्यसलाई पनि हामीले हाम्रो आफ्नो स्वार्थ, हाम्रो स्वार्थ, हाम्रो आवश्यकता, हाम्रो राष्ट्रिय स्वार्थको जुन चाहिँ परिधि छ त्यसलाई पूर्ण रूपमा संरक्षण गर्दै, प्रोटेक्ट गर्दै हामीले अरू देशसँगको सम्बन्ध, छिमेकीहरूको सम्बन्धलाई विकसित गर्ने हो र एउटा विश्वासको आधारमा यो विदेश नीतिलाई अगाडि बढाउने हो। त्यो नै नेपालको विकासको एक मात्रै अचुक एउटा औषधि हुनेछ र मलाई लाग्छ एउटा विश्वासको सम्बन्धले नै नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय एकता बलियो हुनेछ र नेपाल एउटा समृद्धिको बाटोमा अगाडि बढ्नेछ र आन्तरिक रूपमा हामीले हाम्रो विकास निर्माण, हाम्रो चाहिँ आन्तरिक राजनैतिक स्थिरता र यो कानुनी शासन, यो संविधानलाई कार्यान्वयन गरेर कानुनी शासनलाई हामीले सुनिश्चित गर्यौँ भनेदेखि जुन देशभित्र आन्तरिक स्थिरता सुनिश्चित हुन्छ, त्यो स्थिरताले मलाई लाग्दछ विश्वासको सम्बन्ध कै आधारमा हाम्रो देशको प्रगति र उन्नति र हाम्रो चाहिँ राष्ट्रिय जुन चाहिँ हामी चाहिँ यसलाई बलियो, यो देशलाई बलियो बनाउने कुरा गरिरहेको छौँ, त्यो सम्भव छ। यसको लागि छिमेकीहरूसँग हामीले यसलाई चाहिँ सार्वजनिक छिमेकीहरूसँगको सम्बन्धलाई लिएर सार्वजनिक बहस गर्ने भन्दा डिप्लोमेटिक टेबलबाट हाम्रा चाहिँ आवश्यकता, हाम्रा चाहिँ राष्ट्रिय स्वार्थ, यी कुराहरू हामीले आर्टिकुलेट गर्नुपर्छ। यो नै यो राष्ट्रलाई, हाम्रो राष्ट्रियतालाई मजबुत गर्ने त्यो नै अचुक अस्त्र। अरू उपायबाट अरू चिज गरेर हामीले चाहिँ यो सभामा, के अरे, सडकमा यो बहस गरेर चाहिँ यो।